नमस्ते नमस्ते, दुवै हात जोडेर आज तपाईलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सन्तुष्ट हृदय एउटा औषधि जस्तो हो, टुटेको मनले हड्डीहरू सुकाउँछ। मानिसले स्वस्थ जीवन पाउनु सबैभन्दा ठूलो कुरा हो। स्वस्थ धनभन्दा पनि महत्त्वपूर्ण कुरा हो। म तपाईँको भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय श्रोता मित्र, मलाई आज तपाईँसित यो जानकारी गराउँदा खुसी लागिरहेको छ कि अब यो आत्मिक यात्रा कार्यक्रम रेडियोमा मात्र सीमित नभइकन संसारका विभिन्न विद्युतीय माध्यमबाट, वेबसाइटबाट, Facebook, YouTube, WhatsApp, Messenger, email इत्यादि मार्फत संसारभरि उपलब्ध छन्। कुनै पनि समय कहीँबाट पनि कृपया आफ्ना मित्रहरूलाई पनि यो कार्यक्रमको बारेमा जानकारी दिनुहुन म तपाईँसित हार्दिक अनुरोध गर्दछु। आउनुहोस् सदैव आज पनि एउटा मधुर अर्थपूर्ण भजनमय सङ्गीत सुन्दै हाम्रो हृदयलाई तयार गरौँ।
सधैँ यसु भन्ने गर्छौ, यसु तिम्रा मुक्तिदाता, यो मन मेरो जलाई छुट्दैन छुट माया जाल।
सधैँ यसु भन्ने गर्छौ, यसु तिम्रा मुक्तिदाता, यो मन मेरो जलाई छुट्दैन छुट माया जाल।
तिम्रा यसु को रहेछन्, यसु तिम्रा मुक्तिदाता, चिनाइदेऊ न मलाई, छुट्दैन छुट माया जाल।
तिम्रा यसु को रहेछन्, यसु तिम्रा मुक्तिदाता, चिनाइदेऊ न मलाई, छुट्दैन छुट माया जाल।
तिम्रा यसु को रहेछन्, यसु तिम्रा मुक्तिदाता, चिनाइदेऊ न मलाई, छुट्दैन छुट माया जाल।
हृदयमा शान्ति दिने यसु हाम्रा मुक्तिदाता, सत्य कुरा मान, छुट्दैन छुट माया जाल।
हृदयमा शान्ति दिने यसु हाम्रा मुक्तिदाता, सत्य कुरा मान, छुट्दैन छुट माया जाल।
विश्वास गर आजै बहिनी, यसु हाम्रा मुक्तिदाता, हुन भनी जान, छुट्दैन छुट माया जाल।
विश्वास गर आजै बहिनी, यसु हाम्रा मुक्तिदाता, हुन भनी जान, छुट्दैन छुट माया जाल।
विश्वास गर आजै बहिनी, यसु हाम्रा मुक्तिदाता, हुन भनी जान, छुट्दैन छुट माया जाल।
स्वर्गबाट यही धरतीमा यसु तिम्रा मुक्तिदाता आउँछन् भनिकन, छुट्दैन छुट माया जाल।
स्वर्गबाट यही धरतीमा यसु तिम्रा मुक्तिदाता, आउँछन् भनिकन, छुट्दैन छुट माया जाल।
विश्वास गर्छु आजै दाजु, यसु तिम्रा मुक्तिदाता, कहानी लौ भन, छुट्दैन छुट माया जाल।
विश्वास गर्छु आजै दाजु, यसु तिम्रा मुक्तिदाता, कहानी लौ भन, छुट्दैन छुट माया जाल।
विश्वास गर्छु आजै दाजु, यसु तिम्रा मुक्तिदाता, कहानी लौ भन, छुट्दैन छुट माया जाल।
हाम्रै मुक्ति गर्न भनी यसु हाम्रा मुक्तिदाता, यही संसारमा आए, छुट्दैन छुट माया जाल।
हाम्रै मुक्ति गर्न
उठाउनलाई येशू हाम्रा मुक्तिदाता साह्रै दुःख पाए, छुट्दैन छुट माया जाल।
पापको भर उठाउनलाई येशू हाम्रा मुक्तिदाता साह्रै दुःख पाए, छुट्दैन छुट माया जाल।
पापको भार उठाउनलाई येशू हाम्रा मुक्तिदाता साह्रै दुःख पाए, छुट्दैन छुट माया जाल।
जीवित परमेश्वरले तपाईँ र मलाई यस संसारमा पठाउनु भएको छ। हामीले यो संसारमा जिउँदा एक स्वस्थ जीवन पाउन सकौँ भन्ने उहाँ इच्छा गर्नुहुन्छ। सृष्टिकर्ता परमेश्वरले जीवनका निम्ति हामीलाई चाहिने सबै थोकले यो पृथ्वीलाई भरिदिनु भएको छ। समग्रमा भन्नु हो भने हाम्रो वरिपरिका प्रकृति, हाम्रो जीवन यसैमा अडेको छ। बाइबलको सुरुको पुस्तक उत्पत्तिमा सृष्टिको वर्णन गरिएको छ। परमेश्वरले मानिसलाई सृष्टि गर्नुभन्दा अघि पृथ्वीमा यस्ता कुराहरू सृष्टि गर्नुभयो जुन मानिस र अरू पशु प्राणीलाई जिउनका निम्ति आवश्यक थियो। कहिलेकाहीँ गाउँको बाटोमा हिँड्दा ध्यान लगाएर बाटो छेउका झारपातहरूलाई हेर्नुहोस्। विभिन्न प्रकारका झारपातहरू, बोट बिरुवाहरू, वृक्षहरू हामी देख्दछौँ। ससाना पातहरू भएका, मध्यम आकारका पातहरू, साथै ठुल्ठुला पातहरू भएका झारपातहरू, लहराहरू पाउँछौँ। परमेश्वरले सबै कुरा उद्देश्य सहित सृष्टि गर्नुभएको छ। यसमा हामी परमेश्वरको प्रेमलाई देख्दछौँ। उहाँको प्रेम मानव जातिको निम्ति यही प्रकृतिमा प्रतिबिम्बित भएको हामीले देख्न सक्छौँ। उहाँले मानिसलाई प्रेम गर्नुभएको कारणले गर्दा नै यी सबै थोकको प्रबन्ध मिलाइदिनु भयो। मानिसले स्वार्थी बनेर आज प्रकृतिलाई नाश पारिरहेको छ अनि त्यसको परिणाम आफै पनि भोगिरहेको छ। पृथ्वीमा अक्सिजनको मात्रा कम हुँदै गइरहेको छ, कार्बन डाइअक्साइडको मात्रा बढिरहेको छ। धेरै धेरै मानिसहरूलाई सास प्रश्वासको समस्या हुँदै गइरहेको छ। धुलो र कार्बनले मिश्रित वायुले हाम्रो जीवन र सास फेर्नलाई हामीलाई अप्ठ्यारो बनाइसकेको छ। कति त त्यही समस्याले गर्दा यस संसारबाट विदा भइसकेका छन्। धेरै मानिसहरू अस्पतालमा यस्तै यस्तै समस्याहरूले गर्दा उनीहरू अस्पतालमा त्यहाँको बिस्तारामा लडिरहेका छन्। एक मानिसलाई जीवनमा विभिन्न कुराहरूको खाँचो पर्छ। मानिसले चाहना पनि गर्छ, नभई नहुने कुराहरूको चाहना गर्नु एउटा कुरा हो, त्यसको चाहना गर्नै पर्छ। तर केही थोकहरूको चाहना सुख विलासको निम्ति गरिन्छ, जुन नभए पनि जिउन सकिन्छ। अनि ती नपाउँदा मानिस असन्तुष्ट बन्छ। जुन कुराको खास आवश्यकता नै छैन त्यो नपाउँदा किन असन्तुष्ट बन्ने? त्यसले तपाईँलाई रोगी मात्र बनाउँछ। जुन कुरा भएन त्यसको निम्ति दुखी नबन्नुहोस्, तर जे छ त्यसमा खुसी हुनुहोस्। परमेश्वरले जे जति तपाईँलाई दिनुभएको छ त्यसको निम्ति उहाँलाई धन्यवाद दिनुहोस्। प्रसन्नता, सन्तुष्टता एक किसिमको औषधि हो, बुझ्नुभयो? त्यसले हामीलाई जीवनमा धेरै बल दिन्छ र लामो आयु दिन्छ। हाम्रो शरीर थकित हुँदा पनि मन थाक्छ। हामीले आफ्नो शरीरको हितका निम्ति पनि केही गर्नुपर्छ, शरीरको वास्ता गर्नुपर्छ, किनकि परमेश्वर आफ्ना छोराछोरीहरूको भलाइ चाहनुहुन्छ। शरीरको वास्ता गर्दा हामीले गलत कुराको औँधी प्रयोग गर्नु हुँदैन। व्यायाम गर्नुपर्छ, ठिक समयमा खानुपर्छ, ठिक समयमा सुत्नु उठ्नुपर्छ। यो व्यवहारिक अनुशासन हो। आफूले गर्नुपर्ने काम गर्नुपर्छ, अल्छे बन्नु हुँदैन। घरमा जे छ त्यो सफा सुग्घर गरी पकाएर खानुपर्छ। यसरी हामी स्वस्थ बस्न आफैलाई सहायता गर्न सक्छौँ। आत्मिक जीवन हाम्रो बोली वचनमा मात्र सीमित नभएर हाम्रो व्यवहारिक जीवनमा पनि देखिनुपर्छ, प्रतिबिम्बित हुनुपर्दछ। हाम्रा जीवनका संस्कारहरूमा त्यो देखिनुपर्छ। आत्मिक र धार्मिक जीवनको कुरा मुखले मात्रै गरेर पुग्दैन। कस्तो कुरा है त। परमेश्वर चाहनुहुन्छ हामीले निरन्तर आत्मिक जीवन जिउनुपर्छ। बिमारी पर्दा कति मानिसहरू परमेश्वरले मलाई दण्ड दिनुभयो भन्दै रुन्छन्, तर परमेश्वर निर्दयी हुनुहुन्न। उहाँले आफ्ना छोराछोरीहरूलाई दुःखमा, कष्टमा, कुनै पनि प्रकारको विपत्तिमा पार्न चाहनुहुन्न। तर मानिसले जे गर्छ त्यसैको परिणाम उसको जीवनमा उत्पन्न हुन्छ। परमेश्वर हामीलाई स्वस्थ जीवन दिन चाहनुहुन्छ। त्यसका निम्ति हामीले उहाँका आदेशहरू पालन गर्नुपर्छ। उहाँका आदेशहरू मानेर हामीले पवित्र र शुद्ध जीवन जियौँ भने हामी स्वस्थ जीवन पाउनेछौँ। तपाईँ र मेरो निम्ति हिजो आजको यो संसारमा स्वस्थ जीवन एउटा महत्त्वपूर्ण जीवन हो। पैसा धेरै भएका मानिसहरू अस्पतालमा जान सक्छन् र धेरै सरसल्लाह उनीहरूको स्वास्थ्यको निम्ति लिन सक्दछन्। तर तपाईँ हामी जस्ता मानिसहरू जसले दैनिक आफ्नो जीवनको गुजारा गर्छन्, जो बडो मुस्किलले आफ्नो जीवनलाई अगाडि घचेटिरहेका छन्, परमेश्वरको आशिष र उहाँको प्रतिज्ञाहरूमा भर परिरहेका छन्, हाम्रो निम्ति त्यति धेरै धन सम्पत्ति खर्च गर्नको निम्ति छैन। त्यसै कारण श्रेयकर यही नै छ कि तपाईँ र म हाम्रो स्वास्थ्यको ख्याल गर्दै परमेश्वरका कुराहरूमा ध्यान दिएर हाम्रो जीवनलाई स्वस्थकर राख्दै उहाँको आशिष थाप्दै जीवनलाई अगाडि बढाउन सकौँ। याद गर्नुहोस्, सधैँ म भन्ने गर्छु, यो जीवन तपाईँको, आफ्नो जीवनको निम्ति सुस्वास्थ्यलाई रोज्नुहोस्। परमेश्वरले तपाईँलाई आशीर्वाद देऊन्।
अँध्यारोमा दीप जलाई यसो हाम्रा मुक्तिदाता, मुक्ति सबलाई दिए छुट्दैन छुट माया जाल।
कति अनौठो होइन त? आत्मिक यात्रा कार्यक्रममा स्वास्थ्यको बारेमा चर्चा गरिएको। बाप रे बाप, के भएको होला? के तपाईँलाई लाग्दैन हाम्रो आत्मिक जीवनसित स्वास्थ्यको पनि गहिरो सम्बन्ध छ? अस्पताल यात्रा भन्दा त आत्मिक यात्रा नै असल हो है। परमेश्वरले तपाईँलाई सुस्वास्थ्य दिउन्।
के नै छ र येशू हाम्रा मुक्तिदाता, कसैको भर छैन, छुट्दैन छुट माया जाल।
जाने दिन फर्किने छैन यसो हाम्रा मुक्तिदाता, भोलिको भर छैन छुट्दैन छुट माया जाल।
जाने दिन फर्किने छैन येशू हाम्रा मुक्तिदाता, भोलिको भर छैन, छुट्दैन छुट माया जाल।
सत्य बाटो चिनेर यसो हाम्रा मुक्तिदाता, सबैजना हिँडौँ छुट्दैन छुट माया जाल।
सत्य बाटो चिनेर येशू हाम्रा मुक्तिदाता, सबैजना हिँडौँ, छुट्दैन छुट माया जाल।
सत्य बाटो चिनेर यसो हाम्रा मुक्तिदाता, सबैजना हिँडौँ